साथीसँग म चिया पिउँदै थिएँ। कुरै कुरामा भनाभन भयो। भनाभन बढ्दै जाँदा हामीबीच वाद विवाद पनि भयो। वाद विवाद अलिकति माथि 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 चढ्दै गयो र ऊ एक्कासी रिसाएर मलाई तिमी त रूपमा अनि व्यवहारमा पनि कुरूप मान्छे, तिमीलाई कसैले मन पराउँदैन भनेर ऊ रिसाएर गयो। त्यस पछाडि मलाई खल्लो लाग्यो। म घर आएँ। बेलुका खाना खान पनि मन लागेन। ओछ्यानमा पल्टिएर त्यही कुरा बार बार याद आयो, तिमी त रूपमा र व्यवहारमा पनि कुरूप मान्छे, तिमीलाई कसैले मन पराउँदैन। पटक पटक यही कुराहरू दिमागमा खेलिरह्यो। मनमा प्रश्न आइरह्यो कि म के साँच्चै कुरूप छु? कि मेरो व्यवहार साँच्चै कुरूप छ? के मलाई मान्छेले मन पराउँदैन? विभिन्न कुराहरू मनमा खेलिरह्यो। मन भारी भयो, बहुत खल्लो लाग्यो। त्यो रात मैले यताउता कोल्टे फेर्दै बिताएँ, सुत्नै सकिनँ। मलाई लाग्छ यो काल्पनिक कथा जस्तै तपाईँ हाम्रो जीवनमा कसै न कसैले, चाहे त्यो घर परिवारबाट होस्, साथीभाइबाट होस्, सहकर्मीबाट होस्, कहीँ न कहीँबाट हामीले सानो सानो दुःखहरू अनुभूति गरिरहेका हुन्छौँ अथवा कसैको कुराले मन छोइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ। We are hurting every moment. कहिले कसैको व्यवहारले, कहिले कसैको शब्दले, कहिले कुनै कुराले, सानोतिनो कुराले हाम्रो मन दुखिरहन्छ, चित्त दुखिरहन्छ। यो हामी सबैले भोग्दै आएको कुरा हो। तर किन मन दुख्छ? अघि मैले भने जस्तो साथीले त्यसो भन्ने बित्तिकै मैले दुखी हुनुपर्ने थियो कि थिएन? यो विषय हामीले जान्न अत्यन्तै आवश्यक छ। यो कुरालाई सुरु गर्नुभन्दा अगाडि मलाई एलेनोर रुजवेल्टको एउटा भनाइ याद आइरहेको छ। उहाँ भन्नुहुन्छ, No one can hurt you without your consent. No one can hurt you without your consent. अर्थात् तपाईँको सहमति बिना तपाईँलाई कसैले पनि दुःख पुर्याउन सक्दैन अथवा चोट दिन सक्दैन। त्यस्तै महात्मा गान्धी पनि भन्नुहुन्छ, Nobody can take our self esteem without our permission. हाम्रो अनुमति बिना कसैले पनि हाम्रो आत्मसम्मानलाई लिएर जान सक्दैन। एलेनोर रुजवेल्टले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हाम्रो सहमति बिना कसैले हामीलाई दुःख दिन सक्दैन। यसको मतलब के हो? यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। हामी कसरी दुखी हुन्छौँ यसलाई पनि अलिकति बुझ्ने प्रयास गरौँ। कसैले केही कुरा भन्छ हाम्रो बारेमा नराम्रो कुरा, अनि त्यो कुरालाई हामी कान हुँदै भित्र दिमागमा लान्छौँ, त्यहाँ खेलाउँछौँ, त्यसलाई हेर्छौँ, हृदयमा लान्छौँ अनि दुखी हुन्छौँ। मानौँ बजारबाट हामीले दुध ल्याउँछौँ अनि दुध ल्याएर पनिर बनाएर मिठो चिज अरू कुराहरू बनाएर खाए जस्तै कसैले दिएको गालीलाई भित्र प्रवेश गराएर त्यहाँबाट राम्रो राम्रो परिकार बनाएर आफै दुखी हुन्छ। यदि हामीले यो कसैको गालीलाई भित्र प्रवेश गर्न नदिने हो भने हामी दुखी पक्कै पनि हुँदैनौँ। एकपटक भगवान बुद्ध आफ्नो भिक्षुको साथ भिक्षाटनको लागि जाँदै हुनुहुन्थ्यो। एकजना महिलाले बुद्धलाई बेसरी गाली गरिन्। बुद्ध शान्त भएर सुन्नुभयो। गाली गर्दै रहिन्, ननस्टप उनले गाली गरिन् र पछि बुद्धले भन्नुभयो, तपाईँको गाली सकियो अब। उनी रिसले अर्कोतिर फर्किन्, तपाईँले गरेको एउटा पनि गाली मैले स्वीकार गरेको छुइनँ, मैले भित्र लिएको छुइनँ भनेर बुद्ध मुस्कुराउनु भयो। यानि कि त्यो फिर्ता। ठिक यस्तै गरी हामीले के कुराहरूलाई बुझ्न आवश्यक छ। हामीले कान मार्फत भित्र लिने कुराहरू अथवा स्वीकार गर्ने कुराहरू स्वीकार योग्य छ कि छैन, यसले हामीलाई फाइदा पुर्याउँछ कि पुर्याउँदैन, यो विषयमा हामी बिल्कुलै जानकार हुनुपर्छ। जस्तो हामीहरू बजार गयौँ एउटा रुमाल किन्नलाई, 40 रुपियाँको एउटा रुमाल किन्नु पर्यो भने हामी के गर्छौँ? रुमालको कलर हेर्छौँ, यसो तन्काएर हेर्छौँ, यो ठिक छ कि छैन, च्यातिन्छ कि च्यातिँदैन, यसको कलर जान्छ कि जाँदैन, थुप्रै कुराहरू हामीले साउजीलाई सोध्छौँ। कलर जान्छ कि जाँदैन, छिट्टै पो च्यातिन्छ कि, अलिकति महँगो, सारा कुरा निरीक्षण गरेर बल्ल एउटा रुमाल किन्छौँ हामी। एउटा 40 रुपियाँको रुमाल किन्नलाई 40 मिनट हामी चेक जाँच गर्छौँ अनि बल्ल लिन्छौँ भने कसैले भनेको कुरा यो ठिक छ कि छैन भनेर निरीक्षण नगरिकन किन हामी भित्र लिएर जान्छौँ? सबैभन्दा महत्त्वपूर्ण कुरा, जब कसैले केही कुराहरू भन्छ त्यो कुरा मेरो हितमा छ या छैन भनेर हामीले निरीक्षण गर्न आवश्यक छ। जस्तो अघि मैले सुरुमा एउटा काल्पनिक कथा सुनाएँ, उसले त्यसो भन्दैमा मलाई कुरूप छौ तिमी, तिम्रो व्यवहार कुरूप छ, तिमीलाई कसैले मन पराउँदैन भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार गरिहालेँ र भित्र प्रवेश गरिहालेँ। परिणामस्वरूप म आफै दुखी भएँ। त्यस कारणले संसारमा अनेकौँ गालीहरू मान्छेले एकले अर्कालाई गरिरहेका छन्, गर्छन् पनि। यो आज हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। कति दुःख हुने हामी। त्यस कारणले हामीले यसबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब कसैले हामीलाई गाली गर्छ भने एकछिन धैर्यतापूर्वक हेरौँ कि के उसले भनेको कुरा सत्य हो। एकपटक लामो गहिरो सास लिएर यसलाई चेक गरौँ, निरीक्षण गरौँ। उसले भनेको कुरा मैले भित्र प्रवेश गराएँ भने के मलाई फाइदा छ? मलाई फाइदा र घाटा के छ पत्ता लगाउँ। घाटा हुने चिजलाई नलिउँ, निरीक्षण गरौँ त्यसलाई। यति गर्ने साथ बिस्तारै बिस्तारै हाम्रो ह्याबिट परिवर्तन हुँदै जान्छ र जस्तो सुकै गाली गरे तापनि, जसले जस्तो सुकै गाली गरे तापनि बिस्तारै बिस्तारै हामी त्यसलाई भित्र प्रवेश गर्न रोक्दै जान्छौँ। त्यसको लागि ढोका बन्द गरिदिन्छौँ। चाहे थुप्रै मान्छेको छेउमा कसैले हाम्रो बेइज्जती किन नगरोस्, यदि त्यसले हामीलाई बेफाइदा गर्छ भनेदेखि त्यसलाई पनि अस्वीकार गर्नुपर्छ। कुरो रह्यो मान सम्मान, यहाँ मेरो अपमान भयो अथवा मेरो सम्मान भयो, मेरो इज्जत गयो भन्ने यो कुरा एउटा तर्क मात्रै हो। संसारभरि यस्तो सबै मान्छेले भोगिरहेका हुन्छन् भने हामीले पनि यसलाई बुझ्न आवश्यक छ। त्यसले गर्दा बिस्तारै आत्मनिरीक्षणको कुराहरू बढ्दै बढ्दै जान्छ अनि हामीले धेरै कुराहरू थाहा पाउँदै जान्छौँ र हामी पाइला पाइलामा दुखी हुनु पर्दैन, किनकि मान्छेले त भनिरहेको हुन्छन्, कसैले कुन प्रसङ्गमा भनिरहेको हुन्छन्, कसैले कहाँ बोलिरहेको हुन्छन्, अनि पल पल दुखी भएर बाँच्दा त घाटा त आफूलाई छ। त्यस कारणले गर्दा हामीले पनि अब एउटा कुरा पत्ता लगाउनु पर्ने हुन्छ कि हातमा घाउ छ भने फूलले छुँदा पनि दुख्छ। स्मरण रहोस्, यदि मेरो यो हातमा घाउ छ भने कोमल फूलले छुँदा पनि दुख्छ। यसको मतलब फुलको दोष होइन, मेरो हातमा भएको घाउको दोष हो। त्यस्तै आफू कमजोर छौँ, नकारात्मक कुरा धेरै दिमागमा खेलिरहेको छौँ भने कसैले सानो कुरा गरे पनि त्यसले लामो समयसम्म असर पार्छ। फेरि मान्छेले त गाली एकपटक गरेको हुन्छ, तर त्यसलाई हामीले बार बार बिहानदेखि बेलुकासम्म त्यही दोहोऱ्याउँछौँ, साथीलाई भन्छौँ, आमालाई भन्छौँ, बुवालाई भन्छौँ, हरेक मान्छेलाई त्यही कुरा दिनमा 100 पटक त्यही दोहोऱ्याइरहेको हुन्छ। त्यसो भयो भनेदेखि झन् बढी हामी दुखी हुन्छौँ। अतः जाँदा जाँदै यदि कसैले हामीलाई गाली गर्छ भने पहिलो नम्बरमा उसले गरेको गालीलाई निरीक्षण गरेर मात्र भित्र प्रवेश गरौँ, त्यसलाई स्वीकार नगरौँ। दोस्रो कुरा, कसैले भनेको चिज मेरो हितमा छ कि अहितमा छ त्यो चेक गरौँ। तेस्रो कुरा, तपाईँले जब कसैले तपाईँलाई गाली गर्छ आँखालाई बन्द गर्नुहोस् अनि लामो गहिरो श्वास लिनुहोस्, दुई चार पटक लामो गहिरो श्वास लिनुहोस् अनि श्वासको गति सामान्य हुन्छ। त्यस पछाडि तपाईँ बिस्तारै कुल हुनुहुन्छ, त्यसलाई त्यहीँ बिर्सिने प्रयास गर्नु। यसरी अभ्यास गर्दै गर्दै गइसकेपछि जीवनमा साँच्चै अरू कसैको कुराले बुद्धलाई नदुखे जस्तो हामीलाई पनि दुख्दैन। धन्यवाद।